आज हामी प्रायोगिक भाषा विज्ञानको एकाइ 6 सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। एकाइ 6 मा व्यतिरेकी विश्लेषण। व्यतिरेकी विश्लेषण भनेको के हो त? नाम सुन्दा खालि व्यतिरेकी, व्यतिरेक भनेको भिन्नता हो। व्यतिरेकको अर्थ भिन्नता हो। दोस्रो भाषा सिकाइका क्रममा देखिने जुन अथवा दुई वा दुईभन्दा बढी भाषाहरू बीचमा देखिने भिन्नतालाई आधार बनाएर भाषाको विश्लेषण गरिन्छ भने त्यसलाई के भनिन्छ त? व्यतिरेकी विश्लेषण भनिन्छ। फेरि एकचोटि बुझौँ है। व्यतिरेकको अर्थ भिन्नता हो। व्यतिरेक भनेको भिन्नता हो। दुई वा दुईभन्दा बढी भाषाका बीचमा देखिने भिन्नतालाई आधार बनाएर व्यवस्थित रूपमा भाषाको अध्ययन गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? व्यतिरेकी विश्लेषण अथवा व्यतिरेकी भाषा विज्ञान पनि भनिन्छ है। अब व्यतिरेकी विश्लेषणले चाहिँ के गर्छ त भन्दा दोस्रो भाषा सिक्दाखेरि चाहिँ वक्तालाई पहिलो भाषाको प्रभावले कतिको सहज बनाउँछ या कठिन परिस्थिति ल्याइदिन्छ त, यी कुराहरूको अध्ययन र विश्लेषण पनि व्यतिरेकी विश्लेषणले गर्ने भएको कारणले गर्दा दुई वा दुईभन्दा बढी भाषाहरू बीचमा रहेका समानता र असमानता, के समानता र भिन्नता दुई पक्षहरूलाई केलाउने काम पनि केले गर्छ त? व्यतिरेकी विश्लेषणले गर्छ। दुई वा दुईभन्दा बढी भाषाहरू बीचमा भएका समान पक्षहरू र असमान पक्षहरू, वर्णमा कतिको समानता छ अनि के अरे शब्दहरूमा कतिको समानता छ। जस्तै अवधि भाषा, नेपाली भाषी वक्ताले अवधि भाषा सिक्नु पर्यो भने चाहिँ लगभग अवधि भाषा, मैथिली भाषा जस्ता भाषाहरूको तुलना गरियो है त। नेपाली भाषी वक्ताले अवधि भाषा, मैथिली भाषा, थारू भाषा सिक्न थाल्यो भने उसलाई चाहिँ के के कुरामा के के कुराहरू मिल्न जान्छन् त? दुई वा दुईभन्दा बढी भाषाहरूको भिन्नताको अध्ययन गर्दाखेरि चाहिँ के के कुराहरू मिल्छन् उसलाई र के के कुराहरू मिल्दैनन् त? वर्णहरू, जस्तै वर्णहरू त सबै मिल्छन्, क ख ग घ र अ आ इ सबै भाषामा हुन्छ है, थारू भाषामा पनि हुन्छ, के अरे यता मगर भन्न आयो अवधि भाषामा पनि हुन्छ, अनि हिन्दी भाषामा पनि हुन्छ। तर मगर भाषा सिक्नु पर्यो भने चाहिँ के हुन्छ त? कखरा पनि मिल्दैनन् हो, वर्णहरू पनि मिल्दैनन्। यसरी दुई वा दुईभन्दा बढी भाषाहरू बीचको तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ त्यो भिन्नता पहिल्याउने क्रममा के समानता, दुई वा दुईभन्दा बढी भाषाहरू बीचको समानता र असमानता अथवा समानता र भिन्नता पत्ता लगाई भाषा सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सम्बन्धमा खोजी गर्ने काम पनि व्यतिरेकी विश्लेषणले गर्छ। र व्यतिरेकी विश्लेषण भन्दा बित्तिकै अब हामी अगाडि भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी भाषाका बीचमा देखिने भिन्नतालाई आधार बनाएर भाषाको अध्ययन गरिने विज्ञानलाई व्यतिरेकी विश्लेषण भन्छौँ भनेर अगाडि भनिसक्यौँ। फेरि अझ तुलना किन गरिन्छ त भन्ने कुरा पनि आउन सक्छ होइन। दुई वा दुईभन्दा बढी भाषाहरू बीचमा रहेको मिल्ने पक्षहरू के के मिल्छन् त? हामीले व्यतिरेकी विश्लेषण गर्दाखेरि वर्णको तहमा, शब्दको तहमा, वाक्यको तहमा, पदावलीको तहमा, सरी वर्ण, शब्द, पदावली र वाक्यका तहमा भएका समानता र असमानतालाई आधार बनाएर विश्लेषण गरिन्छ। त्यसैले यसले चाहिँ व्यतिरेकी विश्लेषणले दुई वा दुईभन्दा बढी भाषाहरू बीचमा रहेका समान पक्ष अथवा मिल्ने पक्षहरू र नमिल्ने पक्षहरूलाई छुट्याउने काम पनि गर्छ। र व्यतिरेकी विश्लेषण के हो भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूले दिएका परिभाषाहरू पनि हेरौँ है त। अब डिक्सनरी अफ अप्लाइड लिङ्ग्विस्टिकले के भनेछ त भन्दा व्यतिरेकी विश्लेषणले दुई वा सोभन्दा बढी भाषाबीच संरचनात्मक एकरूपता र भिन्नताको वर्णन गर्छ भनेर भनेको छ है। व्यतिरेकी विश्लेषणले दुई वा दुईभन्दा बढी भाषाबीच संरचनात्मक एकरूपता र भिन्नताको वर्णन गर्छ भनेर चाहिँ डिक्सनरी अफ अप्लाइड लिङ्ग्विस्टिकले यसले पनि के भन्यो त दुई वा दुईभन्दा बढी भाषाहरूबीचको मिल्ने र नमिल्ने, एकरूपता भनेको मिल्ने र भिन्नता भनेको नमिल्ने दुई पक्षको अध्ययन गर्छ भनेर चाहिँ डिक्सनरी अफ अप्लाइड लिङ्ग्विस्टिकले भन्यो। त्यस्तै गरेर दुई भाषाका भाषिक व्यवस्था बीचको तुलनात्मक अध्ययन नै व्यतिरेकी विश्लेषण हो। दुई भाषाका भाषिक व्यवस्था बीचको तुलनात्मक अध्ययन नै व्यतिरेकी विश्लेषण हो भनेर चाहिँ लङम्यान डिक्सनरी अफ अप्लाइड लिङ्ग्विस्टिकले भन्यो। लङम्यान डिक्सनरी अफ अप्लाइड लिङ्ग्विस्टिकले दुई भाषाको भाषिक व्यवस्था बीचको तुलनात्मक अध्ययन नै व्यतिरेकी विश्लेषण हो भनेर भनेको छ। त्यस्तै गरेर अब नेपाली परिभाषा पनि हेरौँ। हेमाङ्गराज अधिकारीले के भनेका छन्, चुडामणि बन्धुले के भनेका छन्, नेपाली भाषाका हस्तीहरू हैन। अब यिनको परिभाषा हेरौँ। हेमाङ्गराज अधिकारीले के भनेका छन् त भन्दा दुई वा दुईभन्दा बढी भाषाको व्यवस्था तथा उपव्यवस्थाको समता र भिन्नता सम्बन्धी तुलनात्मक अध्ययनसँग व्यतिरेकी विश्लेषण सम्बन्धित छ भनेर हेमाङ्गराज अधिकारीले भने। त्यस्तै गरेर चुडामणि बन्धुले के भने त, चुडामणि बन्धुले पनि पुरै लामै गाथा बनाएर भनेछन् है। व्यतिरेकी विश्लेषण खास भाषा शिक्षणका क्षेत्रमा प्रयोग गरिने दुई वा दुईभन्दा बढी भाषाको तुलना गर्दै भिन्नता देखाउने विधि हो, जसमा भा भा हैन भा र भाको भिन्नताको विश्लेषण गरिन्छ। यसमा दुई वा दुईभन्दा यस सन्दर्भमा दुई भाषाका ध्वनिहरूको, दुई भाषाका व्याकरणको, दुई भाषाका शब्दको र दुई भाषाका वर्ण विन्यासको प्रक्रियामा रहेर भिन्नतालाई हेरिन्छ। दुईटा भाषा बीचको शब्दहरूमा के भिन्नता छ, वर्णमा के भिन्नता छ, वाक्यमा के भिन्नता छ, व्याकरणमा के भिन्नता छ भनेर अध्ययन गर्ने काम चाहिँ व्यतिरेकी विश्लेषणले गर्छ। यति भयो भने व्यतिरेकी विश्लेषणलाई चाहिँ हामी बुझ्न सक्छौँ भने है। मैले अब बुझ्न सक्नु भएन भने फेरि यहाँ भन्नु होला है, बुझेन भने। अब व्यतिरेकी विश्लेषणको सैद्धान्तिक अवधारणाको बारेमा पनि यसैमा मोटामोटी छलफल गरौँ है त। व्यतिरेकी विश्लेषणको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ यो 19औं शताब्दीको तुलनात्मक भाषा विज्ञानमा चाहिँ यसको प्रयोग भएको देख्न सकिन्छ। यो 19औं शताब्दीबाट सामान्य जग बसेको पाइन्छ र यसमा चाहिँ यसको ऐतिहासिक ऊ चाहिँ वर्णनात्मक भाषा विज्ञान सँग पनि यसको सामान्य सम्बन्ध रहेको पाइन्छ। यो चाहिँ कालक्रमिक भाषा विज्ञानसँग पनि जोडिएको देखिन्छ र यसरी सबैसँग जोडिँदै जोडिँदै अघि बढेको व्यतिरेकी विश्लेषणको सिद्धान्तलाई हेर्दा यो प्रकार्यात्मक भाषा विज्ञान र व्यतिरेकी विश्लेषण दुवैले समकालीन भाषाको अध्ययनमा अथवा यसले चाहिँ समकालीन अध्ययनमा चाहिँ जोड दिन्छ। यो चाहिँ प्रकार्यात्मक भाषा विज्ञानको नजिक छ। यसले चाहिँ भाषा शिक्षण र अनुवाद जस्ता विषयमा विश्लेषण गर्ने काम गर्छ र यो चाहिँ के हुन्छ त सिद्धान्तनिष्ठ प्रकारात्मक जस्ता भाषा विज्ञान को प्रकृति भन्दा अलिकति भिन्न खालको देखिन्छ। र यसको सिद्धान्तलाई हेर्दाखेरि चाहिँ व्यतिरेकी अध्ययन संरचनात्मक व्याकरण र व्यवहारवादी मनोवैज्ञानिकहरूको आदर्शमा उभिएको एक विश्लेषण हो। यो चाहिँ संरचनात्मक व्याकरण र व्यवहारवादी मनोविज्ञानसँग जोडिएर अगाडि बढेको पाइन्छ। र यसको अवधारणा चाहिँ दोस्रो विश्वयुद्धका सैनिकहरूलाई विदेशी भाषा सिकाउनु पर्दा निश्चित समय, स्थान, साधन, स्रोत र सामग्रीको आधारमा भाषिक ज्ञान दिई शैक्षणिक प्रक्रियाद्वारा सुधार ल्याउने ध्येयबाट चाहिँ यसको प्रारम्भ भएको पाइन्छ। र यसलाई भाषा शिक्षणमा चाहिँ तुलनात्मक दृष्टिकोण राख्ने प्रथम विद्वान चाहिँ अमेरिकाका चार्ल्स सी फ्राइज हुन्। चार्ल्स सी फ्राइजले चाहिँ भाषालाई तुलनात्मक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने मान्यता राखेसँगै व्यतिरेकी विश्लेषणको धारणा अघि बढेको हो। 1945मा दुई भाषाका बीचको तुलनात्मक अध्ययनबाट निर्मित अथवा तुलनात्मक अध्ययनबाट बनाइएका सामग्रीहरू भाषा शिक्षणका लागि उपयोगी हुने कुरा बताएका थिए। र उनको यस भनाइबाट प्रेरित भएर कुनै दुई भाषामा दुई भाषाको भाषिक एकाइहरूको अध्ययन गरी तदनुकूल शैक्षणिक सामग्रीको निर्माण गर्न भाषाशास्त्रीहरू चाहिँ आकर्षित भएका थिए। र व्यतिरेकी विश्लेषणको सबैभन्दा उर्वर समय चाहिँ 1950देखि 60 बीचको अवधि रहेको छ। यस अवधिमा चाहिँ बेनरिक, हागेन र ल्याडोले चाहिँ व्यतिरेकी विश्लेषणको क्षेत्रमा दिएको योगदान उल्लेख्य रहेको मानिन्छ। ल्याडोले चाहिँ लिङ्ग्विस्टिक्स अक्रस कल्चर भन्ने पुस्तक प्रकाशित गरे। लिङ्ग्विस्टिक अक्रस कल्चर भन्ने पुस्तक चाहिँ ल्याडोले प्रकाशित गरे। अनि त्यसपछि व्यतिरेकी विश्लेषण सम्बन्धी सैद्धान्तिक र व्यवहारिक अवधारणालाई पनि सोही पुस्तकमा प्रस्तुत गरे। उनले आफ्नो पुस्तकमा चाहिँ उत्कृष्ट भाषा शिक्षण सामग्री के अरे यो लक्ष्य भाषा र स्रोत भाषा, लक्ष्य भाषा भनेको दोस्रो भाषा र स्रोत भाषाको रूपमा चाहिँ पहिलो भाषा समेतका दुई भाषाको तुलना गर्ने काम गरेका थिए। अनि यो यसरी तुलना गर्दाखेरि चाहिँ व्यतिरेकी विश्लेषणको आधारमा भएको मानियो र चार्ल्स सी फ्राइजले चाहिँ आफ्नो धारणा यसै मार्फत अगाडि बढाउने अवसर पाए। र यसका साथै ल्याडोको उक्त किताबमा तुलनीय भाषाको ध्वनि व्यवस्था, व्याकरणिक व्यवस्था, शब्द भण्डार अनि लेखन पद्धति आदिका बीचको समानता र असमानता, अर्धसमानताका संरचनाहरू पत्ता लगाउनका लागि कुन कुन परिवेशमा शिक्षार्थीहरूलाई भाषा सिक्न सजिलो हुन्छ र कुन कुन परिवेशमा अप्ठ्यारो हुन्छ भन्ने कुराको पनि चर्चा गरिएको छ। यसको निम्ति चाहिँ ल्याडोले स्रोत भाषा र लक्ष्य भाषाका संरचनाको मात्रै अध्ययनले नपुग्ने कुरा बताएका थिए र स्रोत भाषा र लक्ष्य भाषाका भाषिक सांस्कृतिक पक्षलाई पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ रोबर्ट ल्याडोले जोड दिएका थिए। र सन् 1960को दशकमा चाहिँ भाषा शिक्षणको क्षेत्रमा रूपान्तरण व्याकरण र मनोवादी मनोविज्ञानको प्रभाव बढ्दै गयो। त्यसपछि भाषालाई आदतको समुच्चय ठान्ने संरचनावादी दृष्टिकोणमा विपरीत भाषालाई चाहिँ सम्बन्धित भाषाको नियमको आधारमा विश्लेषण गर्न सकिन्छ भन्ने दृष्टिकोण अघि सर्यो। त्यसपछि चाहिँ यो धारणा बिस्तारै चाहिँ के भयो त, बिस्तारै पछि पर्यो र यसपछि रूपान्तरणवादी भाषा वैज्ञानिकहरू आए। सीए फर्ग्युसनले चाहिँ को सम्पादकत्वमा चाहिँ व्यतिरेकी विश्लेषण तयार 1962देखि 66को बिचमा चाहिँ सीए फर्ग्युसनले व्यतिरेकी विश्लेषणको अवधारणा चाहिँ के अरे विश्लेषणको धारणा तयार पारेका थिए। यसमा चाहिँ अङ्ग्रेजी, जर्मनेली, इटालियली, युरोपेली, फ्रान्सेली, रसियाली जस्ता युरोपेली भाषाको व्यतिरेकी विश्लेषण गरिएको थियो। मूलतः व्यतिरेकी विश्लेषण शिक्षक र शिक्षण सामग्रीमा बढी केन्द्रित रहेकोले यसको महत्त्व बिस्तारै घट्दै जान थाल्यो। 1970को दशकमा आइपुग्दा रूपान्तरणवादीहरूको पहुँच बढ्दै गयो। रूपान्तरणवादीहरूले आफ्ना रूपान्तरण सम्बन्धी अवधारणा अगाडि बढाउँदै गए। त्यसैको फलस्वरूप चाहिँ के भयो त, यो व्यतिरेकी विश्लेषण चाहिँ बिस्तारै पछाडि पर्न गयो र यसको सैद्धान्तिक मान्यता चाहिँ यति नै भयो। अब त्यसपछि 6.3मा चाहिँ व्यतिरेकी विश्लेषणका मान्यताहरू, व्यतिरेकी विश्लेषणका मान्यताहरू के के रहेका छन् त, व्यतिरेकी विश्लेषणका मान्यताहरूबारे प्रकाश पार्नुहोस् भनेर सोध्न सक्छ। व्यतिरेकी विश्लेषणका मान्यताहरूलाई चाहिँ सबैभन्दा पहिला एक नम्बरमा चाहिँ दुई वा दुईभन्दा बढी भाषामा देखिने भिन्नताको अध्ययन गर्छ। एक नम्बरमा दुई वा दुईभन्दा बढी भाषामा देखिने भिन्नताको अध्ययन गर्छ। दुई नम्बरमा भाषाको संरचनात्मक विविधता अथवा समानता वा भिन्नताको पहिचान गरी सम्भावित त्रुटिको पूर्व अनुमान गर्छ। तीन नम्बरमा भाषा व्याघातको सङ्कल्पना लिएर अगाडि बढेको छ। चार नम्बरमा पहिलो भाषाले दोस्रो भाषा सिकाइमा बाधा र सुविधा दुवै पुर्याउँछ भन्ने मान्यतामा अडिग छ। पहिलो भाषा र दोस्रो भाषा सिकाइमा बाधा र सुविधा दुवै पुर्याउँछ भन्ने मान्यतालाई चाहिँ यसले जोड दिएको छ। अनि अर्को छ 5 नम्बरमा तुलनात्मक भाषा विज्ञान र प्रकार्यात्मक भाषा विज्ञानबाट केही प्रभाव ग्रहण गरेको छ। त्यस्तै गरेर अर्को भाषाको प्रयोग पक्षसँग सम्बन्धित छ। अर्को नम्बरमा संरचनात्मक व्याकरण र व्यवहारवादी मनोवैज्ञानिक आदर्शमा उभिएको छ। अर्को 8 नम्बरमा शैक्षणिक योजनाका लागि आफ्ना मान्यता अगाडि सारेको छ। र त्यसपछि 9 नम्बरमा एक आपसमा अन्तर्सम्बन्धित भाषाको अध्ययनप्रति चासो देखाउँछ। 10 नम्बरमा शिक्षक केन्द्रित विश्लेषण प्रक्रिया हो। र 11 नम्बरमा दोस्रो भाषा सिकाइमा पहिलो भाषाको प्रभावलाई महत्त्वपूर्ण ठान्छ। दोस्रो भाषा सिकाइ पहिलो भाषाको प्रभावलाई चाहिँ यसले महत्त्वपूर्ण ठान्छ भन्ने जस्ता मान्यताहरू रहेका छन्। र त्यसपछि हामी 6.4 मा चाहिँ दोस्रो भाषा सिकाइका बाधा र सुविधाका सन्दर्भहरूको बारेमा छलफल गर्छौँ। दोस्रो भाषा सिक्दा व्यतिरेकी विश्लेषणले चाहिँ यो बाधा र सुविधाको सन्दर्भलाई पनि हेर्ने काम गर्छ र यसमा चाहिँ व्यक्तिले आमाको काखमा जुन भाषा सिक्छ त्यो प्रथम भाषा हो अथवा पहिलो भाषा हो, स्रोत भाषा हो। त्यसलाई चाहिँ हामी मातृभाषा, पहिलो भाषा, स्रोत भाषा को रूपमा पनि लिन्छौँ। केलाई त आमाको काखबाट सिकेको भाषालाई। त्यस्तै गरेर यसलाई चाहिँ स्रोत भाषा पनि भनिन्छ। स्रोत भाषा भनेर नझुकिनु होला। स्रोत भाषा र लक्ष्य भाषा भन्छ। स्रोत भाषा भनेको पहिलो भाषा, लक्ष्य भाषा भनेको दोस्रो भाषा हो। पहिलो भाषा भनेको आमाको काखबाट सिक्ने भाषा, दोस्रो भाषा भनेको पहिलो भाषा सिकिसकेपछि सिकिने भाषा हो। यसमा चाहिँ कन्फ्युज नहुनु होला है। अब त्यसपछि यो दोस्रो भाषा सिकाइका बाधा र सुविधाहरू के के हुन्छन् त भन्दा हामीले साइकोलोजीमा पढ्थ्यौँ नि, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण जस्ता कुराहरू चाहिँ के हुन् त बाधा र सुविधाभित्रका बुँदाहरू हुन्। र पहिलो भाषा सिकाइको बाधा र सुविधाको कुरा, दोस्रो भाषा सिकाइको बाधा र सुविधाका कुरा गर्दाखेरि चाहिँ तीन प्रकारका स्थानान्तरणले लाई हामीले भन्नै पर्ने हुन्छ, व्याख्या गर्नै पर्ने हुन्छ। त्यो व्याख्यालाई हेर्दाखेरि चाहिँ प्रथम भाषा र लक्ष्य भाषाको भाषिक पृष्ठभूमि चाहिँ निकटवर्ती र मिल्दोजुल्दो छ भने स्रोत भाषा अथवा पहिलो भाषाको अनुभव दोस्रो भाषाको निम्ति चाहिँ के हुन्छ त सहयोगीको रूपमा आएको हुन्छ। जस्तै मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, थारू भाषा, हिन्दी भाषा जस्ता मातृभाषा भएका विद्यार्थीहरूका निम्ति लक्ष्य भाषाको रूपमा नेपाली भाषा सिकाउनु चाहिँ सुविधा सिकाउनु चाहिँ के हुन्छ त सकारात्मक स्थानान्तरणको रूपमा आएको हुन्छ। किनभने तिनीहरूको वर्णको तुलना गर्दाखेरि वर्ण पनि मिल्न जान्छन्, केही केही शब्दहरू पनि उस्तै उस्तै हुन्छन्। त्यही भएर चाहिँ यसले चाहिँ सुविधाको के अरे नकारात्मक नभएर सकारात्मक भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै गरी नकारात्मक स्थानान्तरण, पहिलो भाषा र दोस्रो भाषा बीचको पारिवारिक पृष्ठभूमि फरक छ, नमिल्ने छ भने यस्तो अवस्थामा चाहिँ लक्ष्य भाषा सिक्न अथवा दोस्रो भाषा सिक्न पहिलो भाषाले प्रभाव पारिरहेको हुन्छ। जस्तै राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार आदि मातृभाषा भएका विद्यार्थीले नेपाली बोल्दा र लेख्दा चाहिँ के हुन्छ त व्याकरणिक कोटिको प्रयोगमा चाहिँ त्रुटिहरू हुने गर्छन्, किनकि उनीहरूको वर्ण पनि छुट्टै हुन्छ अनि शब्दहरू पनि फरक हुन्छन्, लेख्य प्रक्रिया पनि फरक ढङ्गले अगाडि बढेको हुन्छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ मातृभाषाको प्रभावले चाहिँ नकारात्मक प्रभाव पारिरहेको हुन्छ। फलस्वरूप उनीहरूको सिकाइमा बाधा उत्पन्न हुन्छ। त्यस्तै गरेर अर्को छ शून्य स्थानान्तरण। पहिलो भाषा र दोस्रो भाषा चाहिँ भाषाको पारिवारिक पृष्ठभूमि उस्तै उस्तै छ, उस्तै उस्तै भए पनि अलि फरक भए पनि यो सिकाइमा न बाधा हुन्छ न सुविधा हुन्छ, न फाइदा हुन्छ न घाटा हुन्छ, केही पनि हुँदैन। तटस्थ अथवा यथस्थ स्थिति रहन्छ भने त्यस्तो स्थानान्तरण भनेको के हो त शून्य स्थानान्तरण हो। र दोस्रो भाषा सिकाइमा चाहिँ यस्ता कुरा के अरे सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण जस्ता कुराहरू नै बाधा र सुविधाको रूपमा रहेका हुन्छन् भनेर चाहिँ यसको व्याख्या गरेपछि यो पनि 6.4 पनि यति नै। त्यसपछि 6.5 मा हेरौँ है, व्यतिरेकी विश्लेषणको पद्धति। व्यतिरेकी विश्लेषणको पद्धतिबारे चर्चा गर्नुहोस् भनेर पनि प्रश्न सोध्न सक्छ। व्यतिरेकी विश्लेषणको पद्धति चाहिँ लाई चाहिँ दुई प्रक्रिया, दुईवटा पद्धतिहरू रहेका छन्। एउटा समतलीय पद्धति, अर्को ऊर्ध्वतलीय पद्धति। समतलीय पद्धति भनेको कस्तो हो त भन्दा कुनै दुई भाषा वा एउटै भाषाका भिन्न कालखण्डका रूप, क्षेत्रगत र माध्यमको स्वरूपको अध्ययनलाई चाहिँ के भनिन्छ त समतलीय पद्धति भनिन्छ। अथवा एउटै भाषा अथवा दुईटा भाषाको मात्रै तुलना गरिने पद्धति भनेको समतलीय पद्धति हो। दुईटा भाषाको मात्रै अध्ययन गर्ने अथवा एउटै भाषाभित्रका भाषिकाहरूको अध्ययन गरिन्छ भने त्यो भनेको समतलीय पद्धति हो। जस्तै नेवारी र नेपाली, मैथिली र हिन्दी, तामाङ र गुरुङ जस्ता भाषाको निश्चित संरचनाको अध्ययन गर्दा समानता र भिन्नता छुट्याउनु चाहिँ समतलीय पद्धति। समानता र भिन्नता मात्रै छुट्याइएछ भने दुईटा भाषाको त्यो चाहिँ समतलीय पद्धति हो। जस्तै कुनै दुई भाषाको बिचमा मात्र नभई एउटै भाषाका विभिन्न समयका भाषिक रूप, भाषा र त्यसको भाषिका एउटै भाषाका कुनै दुई भाषिका अथवा त्यसको मौखिक लिखित अभिव्यक्तिको संरचना जस्ता कुराको एउटै भाषाभित्र रहेर वा दुईटा भाषाको समानता र असमानता छुट्याइन्छ भने त्यस्तो खालको पद्धति भनेको समतलीय पद्धति हो। अब ऊर्ध्वतलीय पद्धति भनेको कस्तो हो त भन्दा ऊर्ध्वतलीय पद्धति भनेको कुनै दुईभन्दा बढी भाषा, समतलीय पद्धति भनेको दुईटा भाषा अथवा एउटै भाषाभित्रका पनि विभिन्न भाषिकाहरूको अध्ययन गरिन्छ भने त्यो समतलीय। दुईभन्दा बढी भाषाको संरचनाको तुलना गरेर समानता भिन्नता छुट्याइन्छ भने त्यस्तो पद्धति भनेको ऊर्ध्वतलीय पद्धति हो। दुईभन्दा बढी भाषा। अब त खासै गाह्रो त छैन समतलीय पद्धति भनेको दुईटा भाषाको तुलनात्मक अध्ययन गर्ने अथवा एउटै भाषाभित्रका भाषिकाको र भाषाको तुलना गर्ने गरिन्छ भने त्यो समतलीय, र दुईभन्दा बढी भाषाहरूको अध्ययन गरिन्छ भने त्यो चाहिँ के हो त ऊर्ध्वतलीय पद्धति हो। दुईभन्दा बढी भाषाहरू बिचको तुलना गरिन्छ भने त्यो चाहिँ ऊर्ध्वतलीय पद्धति हो। जस्तै नेपाली र अङ्ग्रेजी हैन, नेपाली, अङ्ग्रेजी, हिन्दी, भोजपुरी, मैथिली जस्ता एउटै भाषा परिवारका एउटै भाषाका भाषिकाहरू एउटै भाषाको कालक्रमिक रूपमा अध्ययन गरेर त्यसको कथ्य लेख्य यस्ता यस्ता कुराको बारेमा अध्ययन गरिन्छ भने त्यो चाहिँ के हो त समकालीन, यो चाहिँ ऊर्ध्वतलीय पद्धतिको रूपमा आयो। नेवारी, नेपाली हैन, नेवारी, नेपाली, गुरुङ, मगर, तामाङ, सतार, लिम्बू यस्ता भाषाहरूको बिचमा धेरै भाषाहरूको तुलना गरियो भने चाहिँ त्यो ऊर्ध्वतलीय। अब चाहिँ सामान्य छ है, समतलीय भनेको दुईटा भाषा अथवा एउटै भाषाभित्रका भाषिक भेदको तुलना गर्ने, अनि ऊर्ध्वतलीय भनेको दुई वा दुईभन्दा बढी भाषाहरू बिचको तुलना गरिन्छ भने त्यो ऊर्ध्वतलीय पद्धति हो भनेर हामीले बुझौँ है। अब त्यसपछि व्यतिरेकी, अब 6.6 मा गयौँ हामी है, व्यतिरेकी विश्लेषणका चरणगत प्रक्रियाहरू। अब व्यतिरेकी विश्लेषणका चरणगत प्रक्रियाहरू के हुन् त, व्यतिरेकी विश्लेषण गर्दा कस्तो चरणहरू अपनाइन्छ त भन्ने कुरालाई पनि हामी हेर्छौँ है। व्यतिरेकी विश्लेषण गर्दाखेरि चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ के गरिन्छ त सामग्री सङ्कलन गरिन्छ, त्यसपछि सामग्रीको सत्यापन गरिन्छ। अनि त्यो सत्यापन भनेको विश्वसनीय छन् कि छैनन् ती सामग्रीहरू, छानेका सामग्रीहरू उपयुक्त छन् कि छैनन् भनेर त्यसलाई चाहिँ ठम्याउने अथवा प्रमाणीकरण गर्ने काम भनेको सामग्रीको सत्यापन हो। पहिलो नम्बरमा चाहिँ सामग्री सङ्कलन गरिन्छ, दोस्रो नम्बरमा चाहिँ सामग्रीको सत्यापन गरिन्छ, ठिक छन् छैनन्, उपयुक्त छन् कि छैनन् भनेर प्रमाणीकरण गर्नु भनेको सत्यापन हो। तेस्रो नम्बरमा चाहिँ सामग्रीको अध्ययन र वर्गीकरण गरिन्छ, सामग्रीको अध्ययन र वर्गीकरण गरिन्छ। त्यो तुलना गर्नको लागि योग्य छन् कि छैनन्, अनिवार्य सामग्री हुन् कि होइनन्, कस्ता सामग्री हुन् भनेर चाहिँ त्यसको के गरिन्छ त अध्ययन र वर्गीकरण गरिन्छ। यो यसको लागि, यो यसको लागि, यो यसको लागि भनेर वर्गीकरण पनि गरिन्छ, तुलना योग्य छन् कि छैनन् भनेर अध्ययन पनि गरिन्छ। त्यसपछि अध्ययन र सामग्रीको अध्ययन र वर्गीकरण 3 नम्बरमा। 4 नम्बरमा सामग्रीको वर्णन र विश्लेषण, सामग्रीको चाहिँ वर्णन र विश्लेषण गर्ने काम 4 नम्बरमा गरिन्छ भने 5 नम्बरमा निष्कर्ष निकालिन्छ। यो सँगै यसको व्यतिरेकी विश्लेषणको चरणगत प्रक्रिया पनि सकिन्छ। के के अरे? सामग्री सङ्कलन, सामग्रीको सत्यापन, सामग्रीको अध्ययन र वर्गीकरण, सामग्रीको विश्लेषण र निष्कर्ष चाहिँ के हुन् त व्यतिरेकी विश्लेषणका चरणगत प्रक्रिया हुन्। अब हामी 6.7 मा व्यतिरेकी विश्लेषणको आधार भनेर व्यतिरेकी विश्लेषण के को आधारमा गरिन्छ त भन्ने कुरालाई पनि हामी छलफल गर्छौँ। किनभने यो युनिट पनि अब तपाईँहरूको परीक्षा आउन लागिराखेको रहेछ, यसलाई पनि छिटो छिटो गरेर भ्याइहालौँ भन्ने मेरो उद्देश्य छ है। तपाईँहरूलाई सकेसम्म सजिलो होस् भन्नको लागि चाहिँ मैले यो गरेँ। र यसलाई चाहिँ व्यतिरेकी विश्लेषणका आधारहरू के के हुन् त, के के आधारमा व्यतिरेकी विश्लेषण गरिन्छ त भन्दा एउटा चाहिँ वर्णको आधारमा गरिन्छ। वर्णको आधारमा गरिने व्यतिरेकी विश्लेषणलाई वर्णात्मक आधार भनिन्छ है। वर्णको आधारमा गरिन्छ। जस्तै अङ्ग्रेजी भाषा र नेपाली भाषाको तुलना गरियो भने वर्णहरू के के मिल्छन् त, क ख ग घ ङ भने जस्ता नेपालीमा हुन्छन् भने ABCD चाहिँ अङ्ग्रेजीमा हुन्छन् र तिनीहरू कतिको मिल्छन् त त्यसको तुलना गर्ने काम गरिन्छ। त्यसपछि चाहिँ के गरिन्छ त रूपात्मक तहमा, रूप भनेको भाषाको सबैभन्दा सानो शब्द हो है।
अनि ती शब्दहरू कतिको मिल्छन् त अङ्ग्रेजी नेपालीका अथवा अरू भाषाका, जस्तै तामाङ भाषा, नेपाली भाषा, नेवार भाषा भनेर राखेर तुलना गऱ्यौँ भने शब्दहरूको कतिको मिल्छन् त, ती शब्दहरूको तुलना गरिन्छ, मिल्ने कुराहरू कतिको छन् त भनेर शब्दको तहमा विश्लेषण गरिन्छ भने त्यो रूपात्मक विश्लेषण भयो। त्यस्तै गरेर वाक्यको पनि विश्लेषण गरिन्छ है। वाक्य मिल्छ कि मिल्दैन, वाक्यहरूमा कतिको समानता छ त, जस्तै नेपाली, हिन्दी, अङ्ग्रेजी राख्यौँ, राम भात खान्छ, राम, अनि हिन्दीमा चाहिँ राम भात खाता हे, ए खाता हे मात्रै थपे भइहाल्यो होइन। त्यसपछि डज राम it rice भनेर भन्यो अङ्ग्रेजीमा। यसरी चाहिँ वाक्यात्मक तहमा पनि कस्तो समानता छ, कस्तो भिन्नता छ भन्ने कुराको अध्ययन पनि केले गर्छ त, व्यतिरेकी विश्लेषणको मुख्य आधार चाहिँ रहेको छ। त्यसपछि शब्द भण्डारको तहमा शब्दहरू मिल्छन् कि मिल्दैनन्, कस्ता कस्ता शब्दहरू मिल्छन् त भनेर मिल्छन्, कस्ता शब्दहरू मिल्दैनन् भनेर खोजी गर्ने काम पनि के कुन ढङ्गमा गरिन्छ त भन्दा शब्द भण्डार पनि यसको महत्त्वपूर्ण आधार हो। शब्द भण्डारको आधारशिलामा टेकेर शब्दहरूको अध्ययन र विश्लेषण गर्ने काम अथवा शब्दहरूको तुलनात्मक विश्लेषण गर्ने काम पनि केले गर्छ त, व्यतिरेकी विश्लेषण गर्छ। त्यही भएर शब्द भण्डारगत आधार पनि महत्त्वपूर्ण आधार हो। त्यस्तै गरेर शैलीगत आधार, शैलीगत चाहिँ अब व्याकरणिक शैलीहरू जस्तै प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषका कुराहरूमा, लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भावका आदिका कुराहरूमा कस्तो छ त, समानता कस्तो छ, भिन्नता कस्तो छ, यी कुराहरूलाई पनि अध्ययन र विश्लेषण गर्ने काम केले गर्छ त, यिनै कुरालाई आधार मानेर भाषाको अध्ययन गर्ने काम व्यतिरेकी विश्लेषणले गर्ने भएको कारणले गर्दा शैली पनि के हो त, व्यतिरेकी विश्लेषणको महत्त्वपूर्ण आधार हो। र अब समग्रतामा व्यतिरेकी विश्लेषणका आधारहरू के के रहेछन् त भन्दाखेरि चाहिँ वर्णात्मक आधार, रूपात्मक आधार, वाक्यात्मक आधार, शब्द भण्डारगत आधार र शैलीगत आधार गरेर चाहिँ हाम्रा पाँचवटा आधारहरू रहेछन् है व्यतिरेकी विश्लेषणका। अब व्यतिरेकी विश्लेषणको आधारहरू पनि लगभग हामीले अलिअलि बुझ्यौँ है। अब व्यतिरेकी विश्लेषणको सीमा अथवा कमजोरीहरूबारे प्रकाश पार्नुहोस्, व्यतिरेकी विश्लेषणको उपयोगिता लेख्नुहोस् भनेर सोध्न सक्छ। अब व्यतिरेकी विश्लेषणको उपयोगिताको बारेमा जाऊँ। 6.8 मा दुई वा दुईभन्दा बढी भाषाका समानता र असमानताको तुलनात्मक अध्ययन गर्नको लागि व्यतिरेकी विश्लेषण उपयोगी छ, एउटा उपयोगिता भयो। दोस्रो उपयोगितामा दोस्रो भाषा शिक्षणमा पहिलो भाषाले उत्पन्न गरेका बाधा तथा सुविधाहरूको अध्ययन गर्न। 3 नम्बरमा शिक्षकले दुवै भाषाको भाषिक व्यवस्थाको तुलनात्मक अध्ययन गरेमा भाषा शिक्षण प्रभावकारी हुने। अनि 4 नम्बरमा चाहिँ अनुवादक र अनुवाद विधिको प्रयोग गर्ने शिक्षकलाई व्यतिरेकी विश्लेषण अत्यन्त उपयोगी हुने। चौथो नम्बरमा दोस्रो भाषा सिकाइमा उत्पन्न हुने कठिनाइको पहिले अनुमान गरी सोही अनुसार क्रियाकलाप अगाडि बढाउन। त्यस्तै गरी भाषाको सार्वभौम विशेषताको खोजी गर्न मद्दत पुर्याउँछ। त्यस्तै गरी 7 नम्बरमा यसले उपयुक्त पाठ्य सामग्रीको छनौट र स्तरणमा सहयोग गर्छ। र 7वटा बुँदा भएपछि यसलाई मोटामोटी यति गरौँ। त्यसपछि अर्को व्यतिरेकी विश्लेषणको सीमाहरू के के छन्, कमजोरीहरू के के छन्, यो पनि छलफल गरौँ है। व्यतिरेकी विश्लेषणले के गर्छ त, भाषा सिकाइलाई मानसिक प्रक्रिया भएको, भाषा सिकाइ भनेको मानसिक प्रक्रिया भएकोले सिकेको कुराले नसिकेको कुरा वा सिक्दै गरेको भाषालाई चाहिँ अवरोध गर्छ भन्ने कुरा स्वाभाविक मानिँदैन। त्यस्तै गरेर व्यतिरेकी विश्लेषणले भाषा सिकाइमा कठिनाइहरूको श्रृङ्खला निर्माण गर्छ। त्यस्तै गरेर अर्को नम्बरमा पहिलो र दोस्रो भाषाबीचको समानता र असमानताले गर्दा नै भाषा सिकाइ सहज वा जटिल हुन्छ भन्ने छैन। त्यसैले चाहिँ यो पनि एउटा त्रुटिको रूपमा रह्यो। त्यसपछि अर्को शिक्षक केन्द्रित विश्लेषण प्रक्रिया भएकोले सोझो रूपमा विद्यार्थीसँग सम्बन्धित हुँदैन। त्यसपछि अर्को नम्बरमा व्यतिरेकी विश्लेषणका लागि तुलनीयताका आधारहरू पनि त्यति स्पष्ट हुन सकेका छैनन्। त्यस्तै गरेर छैटौँ नम्बरमा यदि शिक्षक दुवै भाषाको भाषिक पक्षमा जानकार नभएमा कक्षा कोठामा चाहिँ यसलाई उपयोग गर्न कठिन हुन्छ। अनि त्यसै सातौँ नम्बरमा चाहिँ सिकारुको क्षमता र भाषामा अन्तर्निहित व्यवस्थाका कारण भाषा सिकाइ सरल वा जटिल हुन्छ। कहिलेकाहीँ दोस्रो भाषाकै कारणले पनि भाषा सिकाइलाई कठिन भएको हुन्छ। यसर्थ व्यतिरेकी विश्लेषण यसमा चाहिँ व्यतिरेकी विश्लेषणको ध्यान जान सकेको छैन। र सातवटा भइसकेपछि चाहिँ मोटामोटी व्यतिरेकी विश्लेषण यति नै गरौँ। हवस् त, धन्यवाद।